नमस्कार दर्शकवृन्द, धेरै धेरै स्वागत छ कार्यक्रम स्थानीय सरोकारमा। म रोहित केसी। जनकपुर मैथिल सभ्यताको एउटा केन्द्र हो जसको बारेमा चिनाइराख्नु पर्दैन, भनिराख्नु पर्दैन। तर नयाँ व्यवस्थामा जनकपुरमा नयाँ के भइरहेको छ भन्ने मतहरू आइरहनु र त्यसको सम्बोधन नहुनु भन्ने नयाँ कुरा भइदिएको छ। स्थानीय निर्वाचन भइसकेपछि स्थानीय तहमा नयाँ प्रतिनिधि आइसकेपछि नयाँ गर्ने नयाँ सोचहरू कति आइरहेका छन् भन्ने विषयमा स्थानीयहरू भन्छन्। यसमा नयाँ गर्न चाहनेहरू नयाँ गर्न सकिरहेका छैनन्, चुकिरहेका छन्। किन नगरमा नयाँ हुन सकिरहेको छैन? के हिजोको विरासतलाई मात्रै भजाएर त्यसको ब्याज खाएर अब परिचयलाई नयाँ बनाउन सकिन्छ त? वा योजनाका खाकाहरू नयाँ नबन्दा के अब समृद्धिका सपनाहरू तुइने हुन् त? यी अहिले यावत प्रश्नहरू सृजना भइरहेको छ। आखिर योजना बनाउने त्यो इच्छा शक्ति भइकन पनि किन योजना बनिरहेको छैन वा बनिरहेको छ भने हिजो प्रतिबद्धता अनुसार कार्यान्वयन किन भइरहेको छैन? यो नै मूल विषय हो र प्रश्न यहीसँग जोडिएको छ। आउनुहोस्, आज हामी कार्यक्रममा यही विषयमा छलफल गर्छौँ। हामीसँग हुनुहुन्छ जनकपुर उपमहानगरपालिकाका नगर प्रमुख लालकिशोर स्वाह। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब धेरै लामो समय चाहिँ कङ्ग्रेसमै राजनीति गर्नुभयो होइन?
हो,
यसबाट फेरि कङ्ग्रेसकै उम्मेदवारलाई तपाईँले पछार्नुभयो, कङ्ग्रेसकै गढ पनि भत्काउनु भयो, स्याबासी पनि पाउनुभयो होला।
हजुर।
कस्तो लाग्दैछ अहिले यो एउटा शक्तिलाई चाहिँ परास्त गरेर तपाईँ अहिले जनप्रतिनिधि बन्दा?
होइन, मैले त अब कस्तो रहेछ भने जनकपुर भनेको लोकतान्त्रिक आन्दोलनको केन्द्र हो। अब विगत विद्यार्थी राजनीतिदेखि मैले नेवी सङ्घ, नेपाल विद्यार्थी सङ्घ मार्फत मैले राजनीति सुरु गरेको हो र अहिले आएर जुन 62-63को जनआन्दोलन पश्चात नेपाली काङ्ग्रेसले परिवर्तनलाई आत्मसात गर्न सकेन र त्यो भएर मैले काङ्ग्रेस परित्याग गर्नु पर्यो र म चाहिँ अहिले राजपाको तर्फबाट मेयरको उम्मेदवार भएर आएँ र यो जित वास्तवमा यतिका मतान्तरले, यति भारी मतको अन्तरले जित्नु त्यो मेरो बसको कुरो होइन। त्यो त जनकपुरको जनताले जितेको छ, मधेसले जितेको छ।
यसभन्दा अगाडि पनि तपाईँ कङ्ग्रेसमा रहँदा पनि उपमेयरको प्रत्याशी भएर आउनु खोज्दाखेरि कङ्ग्रेसले आउन दिएन, तपाईँ स्वतन्त्र रूपमा उठेर पनि जित्नुभयो।
49मा प्रजातन्त्र आइसकेपछि 46 सालको जनआन्दोलन पश्चात पहिलो स्थानीय निर्वाचन त्यति बेलाको मैले स्वतन्त्रबाट उपमेयरमा जितेको थिएँ।
त्यसमा चाहिँ अब यो कसरी बुझौँ हामी? यसमा चाहिँ जनताले चाहिँ तपाईँले पत्याएका हुन् वा पार्टी खराब भएर तपाईँलाई बढी मत आएको हो?
यो जनताले यथार्थलाई पत्याएको छ। जो वस्तुस्थिति छ त्यो वस्तुस्थितिलाई आत्मसात नगरेको हुनाले जनताको माइन्डेड अनुसार मैले काम गरेको हुन्छु र त्यो अनुसार जनताले मलाई चाहिँ आफ्नो माइन्डेड दिएको हुन्छ।
अब स्थानीय तहको निर्वाचनमा तपाईँको प्रतिबद्धता योजनाहरू आउने स्वाभाविकै थियो। तपाईँले मत माग्दाखेरि ती जाहेर गर्ने स्वाभाविकै थियो। त्यति बेला पनि तपाईँले भोटका लागि अपिल गर्नुभयो, भोट माग्नुभयो। तर एउटा हल्ला अहिले यो दोस्रो चरणको चाहिँ प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि तपाईँ उम्मेदवार जसै गरी भोट माग्नुभयो भन्ने छ,
हजुर, यो त होइन, उम्मेदवारसँग होइन, मेरो त राजपाको उम्मेदवार राजेन्द्र महत्तो, पार्टीका शीर्ष नेताहरूमध्ये राजेन्द्र महत्तो जनकपुरको क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाको उम्मेदवार हुनुभयो र प्रतिनिधि सभा प्रदेश सभा भनेको अहिलेको यो प्रथम गणतान्त्रिक संसद, जसरी यो गणतन्त्रको प्रथम निर्वाचन स्थानीय सरकारको थियो, त्यसै गरी प्रदेश र प्रतिनिधि सभाको थियो र त्यसमा स्वाभाविक रूपमा म राजपाको एउटा प्रवक्ता, राष्ट्रिय प्रवक्ताको हैसियतले मैले गर्नुपर्ने दायित्व इमान्दारीपूर्वक दलको लागि गरौँ भनेर मैले
त्यो मिल्छ, गर्न मिल्थ्यो? तर अब तपाईँ त प्रवक्ता भन्दा पनि त्यो क्षेत्रका लागि त अब जनप्रतिनिधि हुनुहुन्छ नि, साझा हुन सक्नु भएन भन्ने मत बाक्लो भएर आउँदाखेरि त्यसको जवाब दिनु पर्दैन तपाईँहरूले?
त्यो किन त्यो प्रजातान्त्रिक व्यवस्थामा त जुन दलबाट जसले प्रतिनिधित्व गरेको हुन्छ त्यो दल मार्फत उसले जनताको आफ्नो अधिकार का कुराहरू उठाउनु, उनको आफ्नो सिद्धान्तका कुराहरू उठाउनु, उनले जनतामा गर्ने कामहरू त्यो दल मार्फत नै हो। र त्यो त सामान्य सिद्धान्त अनुसार प्रधानमन्त्रीको कुर्सीमा बसेर उम्मेदवार लडेर भएर शेरबहादुर देउवाले लडेको हो कि होइन, अब विगतमा गिरिजाप्रसाद कोइराला स्वयं प्रधानमन्त्री हुँदाहुँदै पनि उम्मेदवार भएर गएर लडेकै हुन्छन्, पार्टीको लागि गरेको हुन्छन्, होइन?
होइन, तपाईँ त उम्मेदवार होइन नि त, राजेन्द्र महत्तो उम्मेदवार हो नि, तपाईँ त होइन नि।
अनि मेरो पार्टीको उम्मेदवार हो नि त। पार्टीको उम्मेदवार आफू उम्मेदवार हुनु नै जरुरी हुँदैन।
अब यसमा त अब कतिले जस्तो विश्लेषकहरूले के पनि विश्लेषण गरिरहेका छन् भने अब जनताले चुनेका प्रतिनिधि साझा भइदिनुपर्छ, त्यो उहाँको व्यवहारजन्य कुरा होला, नैतिकताको सवालमा होला, त्यो त तपाईँलाई अलिकति पोल्नुपर्ने होइन नैतिकताले।
अहिले त हो, त्यो त होइन। मैले तपाईँले भनौँ यो निर्वाचन ताका पनि म चुनाव लड्दा पनि चुनाव जितिसकेपछि म कुनै एउटा पार्टीको किताब बोकेर मात्रै विकास गर्दिनँ। विकास गर्नलाई चुनाव निर्वाचन जितिसकेपछि म पुरै नगरको जनताको हितमा काम गर्छु र पार्टी दलबाट माथि उठेर काम गर्छु। र अहिले पनि म शपथ ग्रहणकै दरमियान पनि त्यो कुरा मैले भनेको हो र अहिले पनि म त्यही अनुसार काम गर्छु। जहाँसम्म राष्ट्रिय हितको कुरा आउँछ, मधेसको सवाल आउँछ, त्यहाँनिर मैले त्यो पनि एउटा कमिटमेन्ट मैले जनताको बिचमा गरेको छु। मधेस अधिकारको सङ्घर्ष अहिले सकिएको छैन, किनभने संविधानमा परिमार्जन सहितको संशोधन नहुन्जेल त्यो अधिकारको सङ्घर्ष जारी रहन्छ। त्यो आवश्यकता परेको बेलामा मैले जनताको बिचमा कमिटमेन्ट गरेको छु। जति बेला आवश्यकता पर्छ मधेसी जनताको लागि म आफ्नो पद परित्याग गरेर जनताको बिचमा सङ्घर्ष गर्न आउँछु।
भनेको अब तपाईँको लागि कुन महत्त्व त? अब प्रवक्ताको पद बढी महत्त्व कि
अनि दुवै आफ्नो ठाउँमा दुइटै महत्त्वपूर्ण छ, आफ्नो ठाउँमा दुइटै महत्त्वपूर्ण छ।
मेयरको चाहिँ पद बढी?
किनभने दलीय व्यवस्थामा दलीय व्यवस्था ल्याएकै त्यो कन्सेप्ट नै आएको, त्यो आजको कन्सेप्ट होइन।
दुईतिर खुट्टा राख्दा तपाईँलाई अप्ठ्यारो हुन्छ कि
होइन, लोकतान्त्रिक व्यवस्थामा पहिला दलबाटै दलको जुन सिद्धान्त हुन्छ त्यो सिद्धान्तकोलाई पार्टीले जुन सिद्धान्त बोकेर गएको हुन्छ जनताले त्यो आधारमा मतदान दिएको गरेको हुन्छ। अहिले अब जनताले वाम गठबन्धनलाई बहुमत दिएर पठाएको छ, त्यो अब त्यो जितेर आइसकेपछि जनताको हितमा काम गर्न पार्टीबाट माथि उठेर काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। हजुर हजुर,
अब जनकपुरतिर फर्क्यौँ न, होइन? जनकपुर अब गर्विलो इतिहास छ, यो मैथिली संस्कृतिको त केन्द्रबिन्दु नै पर्यो, होइन?
हो
अब यो इतिहासको चाहिँ आवरणले मात्रै ढाक्दा जनकपुर अहिले यति धेरै गर्विलो भएको भन्ने छ, नत्र अहिलेको अवस्था जनकपुरको निकै जर्जर छ भन्छन् सबैजना, यो त सत्य होला नि।
हो।
अब यसका विषयमा पनि तपाईँहरूकै योजना कसरी अगाडि बढिरहेछ?
अब यो हेर्नुहोस्, जनकपुर अब त्यो मिथिलाको इतिहासले मात्रै होइन, त्यो हिन्दू धर्मावलम्बीहरूको एउटा मूल आस्थाको केन्द्र। दुनियाँमा मतलब दुईटा केन्द्र मुख्य रूपमा मानिन्छ। एउटा अवधको राजधानी अयोध्या, त्यो राजा रामचन्द्रजी जहाँबाट तपाईँको प्रतिनिधित्व गर्नुहुन्छ, र माता सीता राजा जनकको राजधानी मिथिलाको राजधानी जनकपुर। त्यो जनकपुर जहाँबाट माता सीताको त्यो र त्यो अयोध्या र जनकपुरको त्यो हिन्दू धर्मावलम्बीहरूको एउटा थलो हो, आस्थाको केन्द्र हो। त्यसमा जनकपुर नेपालको एउटा महत्त्वपूर्ण भूमिको रूपमा हामीले मान्छौँ। अब अहिले यसलाई चाहिँ मतलब के छ भने हामीले कसरी हेर्नुपर्छ भने एक त धर्म संस्कृतिका कुराहरू आफ्नो ठाउँमा छँदैछ। आधुनिक नेपालमा यो जनकपुरलाई जसरी चाहिँ विकसित भएर आउनु पर्थ्यो यो चाहिँ हुन सकेन।
सीता माताको चाहिँ भूमि, होइन? अब त्यसका सन्ततिहरूले यस्तो शास्ति भोग्नुपर्ने स्थिति तपाईँले भन्नुभयो, यो आस्थाको केन्द्र मात्रै नभएर राजनीतिक केन्द्र पनि हो।
हो
तर अब त्यही क्षेत्र उपेक्षित भइरहने यो रोग किन लागिरहन्छ जनकपुरमा? यसको निदान छैन?
होइन, यो यसलाई भनौँ न यो विभिन्न कारण मैले जसो भने नि कि राज्यको तर्फबाट गरिएको उपेक्षा त नम्बर 1 त्यो त अलरेडी छ, त्यसलाई हामीले मतलब के छ भने मान्नुपर्छ राज्यको उपेक्षा भएकै हो। र त्यसपछि राजनीतिक अस्थिरता यो बिचको र यत्रो लामो समयसम्म स्थानीय तहको निर्वाचन नहुनु, 20 वर्षको अन्तरालमा यो निर्वाचन 54 पछि यो प्रथम निर्वाचन 74 भएको छ। त्यसले त्यो बिचमा जनप्रतिनिधि विहीन भएर बस्यो, अभिभावक भइदिएन र भ्रष्टाचार चुनौती भएर गयो।
यी विषयहरू जाहेर गरिरहँदा अब केही राजनीतिक घटनाक्रमले पनि यसलाई प्रभावित बनायो भन्ने एउटा तपाईँको मत भयो।
हजुर,
अर्को कुरा अब स्थानीयले देखेको जानेको बुझेको के भने अब यो ऐतिहासिक विरासतको ब्याज मात्र खाएर त यो क्षेत्र समृद्ध हुनेवाला छैन।
छैन।
त्यसकारण अब नयाँ व्यवस्थामा तपाईँहरूलाई नयाँ के गर्नुहुन्छ कि भनेर मत हालेको हो। तर अब यो 100 दिनको लगभग हाराहारीमा नयाँको सङ्केतहरू देख्नै पाइएन भन्ने छ।
अनि या होइन, यो कस्तो छ भने अहिले स्थानीय सरकार, स्थानीय तह सरकार सञ्चालन सम्बन्धी विधेयक 2074 हामीले निर्वाचन भइसक्यो।
किन देखाउन नसक्नु भयो तपाईँहरूले?
हाम्रो निर्वाचन भनेको तेस्रो चरणमा भएको छ र हामीले निर्वाचन गरिसकेपछि त्यो लगभग लगभग एक महिनापछि त्यो विधेयक चाहिँ आएको छ। त्यो विधेयक प्रमाणिक राष्ट्रपतिबाट प्रमाणीकरण, त्यसपछि राजपत्रमा आउनै टाइम लाग्यो। अर्को के छ भने यो निर्वाचन अहिले आयो, यो निर्वाचनले पनि हामीलाई प्रभावित पारेकै छ। र अर्को के छ भने त्यसमा कतिपय कुराहरू यस्ता छन् जसले के छ भने प्रदेश सभाको ले बनाएको विधि अनुसार गर्ने भनिएको छ। त कानुनी प्रावधानहरू पनि हामीलाई चाहिँ के छ भने अवरोध खडा गरेको छ। हामीले के छ भन्दाखेरि अब यो परिषद नगर सभा, अब मतलब के छ भने हामीले अब सभा भनिएको छ, स्थानीय तह भनेपछि अब स्थानीय तहको सरकारै भनेपछि त्यो अहिले नगरसभा त्यो भन्ने कुरै आएन।
भनेको तपाईँले नगरसभा गर्नुभएको छैन।
अब चाहिँ हामी त्यतातर्फ त्यो उन्मुख हुँदैछौँ।
अब यहाँ चाहिँ बारा जिल्लाकै सिमरा जितपुर उपमहानगरपालिकाले सभा गरिसक्यो होइन, त्यो पनि उपमहानगरपालिका नै हो।
त्यो सिमरा हजुर हो,
तपाईँहरूका चाहिँ व्यवधान जस्तो यो कानुनी व्यवधान पनि देखाउनु भयो होइन, अरू यो अहिले पछिल्ला घटनाक्रमले पनि प्रभावित बनायो भन्नुभयो। अब यसरी पन्छिन त मिल्दैन होला नि,
यो पन्छिने कुरो होइन, पन्छिने कुरो होइन। अब सिमराले गरायो होला होइन, तर पहिलो र दोस्रो चरणमा पनि निर्वाचन, हामी त तेस्रो चरणमा हाम्रो हो, पहिलो र दोस्रो चरणमा भएको पनि निर्वाचनबाट आएका जुन नगरपालिका र ग्रामपालिकाहरू छ त्यो अहिले तिनीहरू अहिले पनि गर्न सकेको छैन। कतिपय अहिले भर्खर म आएको नगरपालिका सङ्घको मिटिङ थियो, म्युनिसिपल एसोसिएसनको मिटिङ भर्खर यो बुधबार, आज शनिबार हो, बुधबार थियो, म त्यो बैठकमा आएको। त्यति बेला पनि यो कतिपय म्युनिसिपालिटीहरूमा पहिलो र दोस्रो चरणको पनि भएको निर्वाचन का नगरपालिकाहरू पनि गर्न नसकेको अवस्था देखिएको छ।
अब अरूले गरेनन् भन्दैमा तपाईँहरूले पनि नगर्ने स्थिति त छैन होला।
त्यो होइन, त्यो यो परिषद भनेको, परिषद भनेपछि के हुन्छ भन्दाखेरि त्यो सम्पूर्ण कतिपय कानुनहरू यस्ता छन् जो स्थानीय तहले आफैले निर्माण गर्नुपर्नेछ। त्यो नगरिकन परिषद गर्नुको अर्थ हुँदैन। अब त्यो सिमराले कुन किसिमबाट गर्यो होइन, त्यो कानुनहरू पनि
त्यही त सर, अब त्यही त गर्नुपर्ने हो, तपाईँ नै त्यसको प्रमुख हुनुहुन्छ होइन, प्रक्रियागत झन्झटिलो पाटा तपाईँले जसरी अहिले जाहेर गरिराख्नु भएको छ, यसले त एउटा चाहिँ नागरिकमा जुन अपेक्षा दर्शाइएको थियो निर्वाचनका ताका केही नयाँ हुन्छ भन्ने, त्यसमा पनि तुषारापात गर्ने नै भयो। एउटा अर्को कुरा, अब तपाईँहरूको गतिमा पनि प्रश्न चिन्ह खडा भएन र?
हेर्नुहोस्, त्यो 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 त हामीले कस्तो छ भने अहिलेसम्म हामीले जितेर आइसकेपछि दसैँ, दीपावली, छठ यो 9 गते मैले सब पदभार ग्रहण गरेको हो। 8 गते हाम्रो मत परिणाम आयो, 9 गते मैले पदभार ग्रहण गरेँ। त्यसपछि 10 गतेदेखि तपाईँको नगरपालिकाहरू बन्द भयो, अफिस कार्यालयहरू बन्द भयो, किनभने दसैँ लागेको थियो। मैले होल बिहानदेखि बेलुकासम्म नगरपालिकाको काम हामीले भ्याएका छौँ। दसैँ र दीपावली अनि छठ मधेसको बहुतै महत्त्वपूर्ण पर्व हुन्छ र त्यो बिचमा तपाईँको हामीले कार्यकारी अधिकृत हामी पाएका छैनौँ। त्यो कार्यकारी अधिकृत भनेको यस्तो थियो जो बस्दै बसेनन्, अहिले भर्खर एक साता भएको छ कार्यकारी अधिकृत आएको।
अब यो यसमा कतिपय विश्लेषकहरूको विश्लेषण सुन्ने हो भने के पनि भनिरहेका छन् भने यस्तो कर्मचारी अभावले पनि कतिपय अवस्थामा कार्य सम्पादनमा समस्या भयो भन्ने मत तपाईँहरूबाट जाहेर भइरहेको छ भन्ने छ।
यो सुन्नु न, यो
यसमा अलिकति कर्मचारीहरू हिजो हालिमुहाली गरे त्यही क्षेत्रमा, अब अहिले चाहिँ नयाँ संरचनामा एडजस्ट हुनुपर्ने छ, तपाईँहरूलाई उनीहरूले टेर्दैनन् गन्दैनन् हो
होइन होइन, नटेर्नु त कहाँ हुन्छ र, त्यो त हाम्रो कमजोरी हुन्छ। टेरेनन् भने कहाँ, मतलब त्यो त एउटा स्थानीय तह सरकार भनेपछि त त्यो एउटा डिसिप्लिनमा बस्नै पर्छ होइन। तर के छ भने त्यो माइन्ड सेट हुन टाइम लाग्छ। त्यो त नगरपालिकामा म्याक्सिमम् कर्मचारी भनेको लोकल कर्मचारी हुन्छ। अब अहिले चाहिँ नेपाल सरकारबाट पनि जाने हुन्छन्, समायोजन भनेको छ। स्थानीय तहको मतलब जति पनि कार्यालयहरू जिल्ला तहमा जुन कार्यालयहरू थियो र त्यो कार्यालयहरूको पनि अब त्यो 22-24 वटा कार्यालय भनेको त्यो जनकपुर उपमहानगरपालिका अन्तर्गत पर्न आएको छ। ती कर्मचारीहरूलाई, त्यसका कर्मचारीहरूलाई पनि समायोजन गर्ने प्रक्रिया चाहिँ अब सुरु हामी गर्दैछौँ। त्यसमा त्यो नेपाल सरकारको कर्मचारीहरू पर्छन्। तर के छ भने मुख्य प्रमुख प्रशासकीय अधिकृत भनेको त्यो नेपाल सरकारले पठाउने हो। त्यो उपमहानगरपालिका भनेपछि सेकेन्ड क्लास अफसर हुन्छ त्यहाँ, र त्यो सहसचिव स्तरको त्यो भनेको त्यो जुन योभन्दा अगाडि हामीले पाएका थियौँ त्यो कामै नगर्ने, मतलब त्यो बस्दै बसेनन् र त्यो एउटा काम गरेनन्।
भनेको सहसचिव स्तरको
त्यो जसले नि त्यो विदामा बस्दिने, त्यो व्यवस्था गर्ने।
भनेको नटेर्ने, मैले अगाडि भनेको नटेर्ने तपाईँहरूलाई
अथवा मैले चाहिँ त्यसलाई मैले ट्र्याकमा ल्याउन प्रयास गरेँ।
त्यो बस्दै नबनेपछि त के गर्ने? त्यसलाई मैले त्यो ठाउँमा सम्बन्धित ठाउँमा पनि मैले भने निर्वाचनपछि गरौँला, निर्वाचनपछि विचार गरौँला भन्यो। निर्वाचनकै क्रममा उसको सरुवा भएको हामीले सुन्यौँ, अनि अर्को आएको पनि सुन्यौँ। त के छ भने त्यो अतोपत्तो छैन र निर्वाचनको क्रममा आचार संहिता लाग्छ भनेर मलाई चाहिँ भनिएको हो।
तपाईँलाई अत्तोपत्तो छैन त्यसको बारेमा आएको?
तर के छ भने त्यो कसरी कुन हिसाबबाट कुन विधिबाट फेरियो यो बुझ्नै गाह्रो हुन्छ कि यो मुलुकमा।
अब उनीहरूले एक अर्थमा तपाईँहरूको अस्तित्व नस्वीकारेको पनि हो भन्न मिल्छ।
तर के छ भने अब यो अब त्यो त्यति चाहिँ मतलब नेपाल सरकारको अब यो स्थानीय मन्त्रालय अथवा अन्य मन्त्रालयको सचिवलाई इङ्गित गरेर अब अहिले त्यो केही बोल्न हतार हुन्छ। तर के छ भन्दाखेरि म जब सम्पर्कमा छु कि मेरो काम बाधक भइरहेको छ र त्यति बेला चाहिँ यो निर्वाचनसम्म हेरिहालौँ भनेर भनिन्छ। म आफै र भेटेर कुरा गर्दा पनि त त्यो बिचमा निर्वाचनकै क्रममा कसरी सरुवा हुन्छ र त्यहाँबाट कसरी हिँडिदिन्छन् मेयरलाई समेत केही जानकारी केही जानकारी नदिकन र अर्को आएको हामी सुन्छौँ भनेपछि त्यो अर्को आएको त अब एक साता भएको छ। अब त्यो आएको चाहिँ मतलब त्यो आफ्नो इन्ट्रेस्टमा ल्याउने कुरो पनि भएन। म त्यसमा विश्वास पनि गर्दिनँ, जो आए पनि उसँग काम गर्ने हो, किनभने आखिर जनप्रतिनिधिको स्थल हो, जनताको सरकारको कार्यालय हो, जनसम्पर्क कार्यालय हो। त हामीले त्यसमा कोही जो आए पनि तर एउटा मापदण्डभित्र बसेर नेपाल सरकारको प्रतिनिधि भएपछि त्यो नेपाल सरकार चलाउने भनेको पनि त्यो आखिर जनताकै द्वारा प्रतिनिधित्व गरेको न नेपाल सरकार हुन्छ।
त्यही त सर, यो त बडो विडम्बना भयो नि।
त्यसले
अब तपाईँहरू चाहिँ जननिर्वाचित प्रतिनिधि हुनुहुन्छ होइन, तपाईँहरूलाई नै थाहा हुँदैन को आउँछ को जान्छ भन्ने होइन, यो के चाला हो त यस्तो?
हजुर को जान्छ हजुर। यो चाहिँ केही दिन मलाई लाग्छ अब यो तीन तहको मुलुकमा सरकार भनिएको छ। अहिले मलाई लाग्छ त्यो माइन्ड सेट हुन, त्यो यहाँको ब्युरोक्रेसीमा त्यो माइन्ड सेट हुन केन्द्रदेखि तलसम्म केही टाइम लाग्छ होला।
भनेको एकात्मक चिन्तन अझै हटेको छैन
अझै नहटेको हामीले महसुस गरेका छौँ।
कि नहटाइएको हो?
अब त्यो त्यही भनौँ न, नहटेको हामीले भन्नुपर्छ।
अब 100 दिनको समीक्षा गर्नै पर्ने बेला भइसकेको छ होइन, स्थानीयले परिवर्तनका अब त केही आशाहरू गरिरहेका बेलामा त्यसको महसुस पनि गर्नुपर्छ भन्ने मत जाहेर गरिरहेका छन्।
हजुर निश्चय
अब यो 100 दिनमा समीक्षा गर्न लायकका विषयहरू तपाईँसँग छन्
छन्, किन छैनन्?
कि व्यवधानको आगोहरू अझै पनि दन्किरहेकै हो?
हामीले होइन यो व्यवधान त अझ पनि रहिरहन्छ। हेर्नुहोस्, यो व्यवधान त मूलत हामीले मतलब के छ भने व्यवधान भनेको अहिले ट्रान्जिसनल फेज गइसकेको छैन।
कहाँ कहाँ छन् व्यवधानहरू?
दिन चाहिँ दिइएको छ, विधेयक चाहिँ स्थानीय तहको दिएको छ, प्रदेश त्यहाँ के छ भने स्थानीय तहको यो सारा कुरा गर्नलाई मूल कुराहरूमा प्रदेश सभाले गरेको निर्णय अनुसार गरिने भनिएको छ। प्रदेश सभाको चुनाव त भइसक्यो, तर त्यो त्यहाँ अन्यल छ। अब अहिले हाम्रो आर्थिक वर्ष भनेको असार मसान्त हुन्छ। अब यो असार मसान्तलाई यसो श्रावणदेखि गणना गर्ने हो भने करिबन 6 महिना जति नाग्न लागिसक्यो। बर्सात आएपछि तपाईँ काम गर्न सक्नुहुन्न। हामीले कतिपय बजेटहरू चाहिँ के छ भने एलोकेट गर्न सकेका छैनौँ। बजेट एलोकेट गरिसकेपछि बनाइसकेपछि अनि त्यसपछि पुग नपुग, अनि त्यहाँ कसरी अपरेसन गर्ने बजेटको, त्यहाँ केन्द्रबाट कसरी कहाँ के गर्ने, केन्द्रमा पनि त्यो अर्थ मन्त्रालयले हामीलाई चाहिँ दिइसकेको छैन। गर्दैछु, हिजो मात्रै मैले स्थानीय विकास सचिवज्यूलाई मैले भेटेँ, त्यो त्यसरी चाहिँ भन्नुभयो। भवनको अवस्था त्यस्तै छ। हामीले अब त्यो जर्जर पुरानो भवनमा बसिरहेको छौँ। भर्खर हाम्रो केही दिन अगाडि म आउनुभन्दा अगाडि कार्यकारी अधिकृत बसेको घरको छानाको त्यो छतको त्यो पुरै झरेको थियो।
अब यसो स्थिति बुझ्दाखेरि त अब तपाईँलाई कठै भन्नुपर्ने स्थिति देखियो होइन, तर अब तपाईँको प्रतिबद्धताका चाङहरू निर्वाचनका समयमा जसरी जाहेर गर्नु भएको थियो तपाईँहरूले, जसरी प्रतिबद्धताहरू तपाईँका चाहिँ आएका थिए, अब त्यसको जवाब फर्काउने बेलामा त जनतालाई अब के मुख देखाउने तपाईँहरूले?
अनि किन के मुख किन देखाउने? मुख जनताकै बिचमा बस्ने हो नि, जनतासँग मुख मिलाएर हामीले काम गर्ने।
होइन, तपाईँहरूले त धेरै कुरा फलाक्नु भयो नि, यस्तो गर्छौँ उसो गर्छौँ, परिवर्तन हामी महसुस गराउँछौँ भनेर।
यो अहिले जनताले बुझेको छ नि। जनता त म जस्तै जनता हो नि, होइन? जनताबाटै म आएको र मतलब जनता कुनै मतलब के छ भने हामीले जे पनि अहिले जस्तो हामीले आफ्नो ठाउँबाट गर्ने जस्तो सफाइको अनुभूति हामीले गर्न, अब त्यहाँ त कति सम्म अनुभूति भइसकेको छ, त मैले भन्ने कुरो होइन यो गर्नलाई।
ठिक छ सर, यो विषयमा छलफल गर्दै गर्नुलाई। तर स्थानीयले तपाईँले भन्नुभयो नि सफाइका विषयमा, योजनाको विषयमा के प्रश्नहरू राखेका छन्, त्यो प्रश्न सुन्छौँ, त्यसपछि फेरि छलफल गर्छौँ हामी एकछिन है।
हजुर हजुर हुन्छ, ओके।
अहिले जुन एडिबीको कामहरू चलिरहेछ त्यसमा एकदम जुन हिसाबले एग्रिमेन्ट तोकिएको छ त्यो हिसाबले काम भइरहेको छैन। त्यो हिसाबले यहाँका जुन वार्डका प्रतिनिधिहरू छन्, यहाँका मेयर साहब हुनुहुन्छ, यहाँका उपमेयर साहब, उनीहरू अलि राम्ररी चासो लिएर हाम्रो यो एडिबी बन्यो भने जनकपुर त्यो लगभग 50% जति विकास भइहाल्छ।
यसकारण मेयर साहबलाई यो एडिबी प्रोजेक्टमा अलि राम्ररी विशेष ध्यान दिनुपर्ने यही आग्रह।
यो एडिबी परियोजना जुन चलिरहेछ त्यसमा भएको गुणस्तरहीन काम चाहिँ हो। त्यसमा चाहिँ हाम्रो मेयर साहबले अथवा स्थानीय प्रशासन जो छ कसैले पनि इन्ट्रेस्ट नलिनु चाहिँ सबभन्दा दुर्भाग्य।
अब यो तपाईँहरूको चासोको विषय होइन, अब यो
अनि यो एडिबी प्रोजेक्टको बारेमा यहाँले भनिदिउँ, आइसक्यो होइन। यो म आउनुभन्दा अगाडि यो प्रोजेक्ट चलेको 5 वर्ष 6 वर्ष भएको। खास यसमा ल्यान्डफिल साइटको एउटा कारणले त्यो लगभग लगभग 3 वर्ष जति विलम्ब हुन गयो। त्यो त्यहाँकै सांसद हुनुहुन्थ्यो विमलेन्द्र निधि, ऊ त्यो जो जितेको ठाउँबाट जितेर आइसकेपछि त्यो ल्यान्डफिललाई चाहिँ प्रब्लम गरियो। त्यो चाहिँ मतलब के छ भने त्यहाँ डिस्टर्ब, उहाँको त्यो भौतिक योजना मन्त्री भएर पनि उहाँले चाहिँ डिस्टर्ब गरेर त्यो पेन्डिङ भएको अवस्था थियो। पछि गएर हामीले नै त्यहाँ नारा जुलुस गरेर जनतालाई मतलब के छ भने जागृत गरेर लगेको बजेटलाई चाहिँ सञ्चालन गर्न लगाएको त्यो एडिबीको प्रोजेक्टलाई त्यो सञ्चालनमा आइसकेपछि अहिले हामी आउनुभन्दा अगाडिको जुन अवस्था थियो त्यसमा चाहिँ मतलब जुन प्रक्रियागत किसिमबाट काम गरेको थियो त्यसलाई चाहिँ मैले इमिडिएट त्यसलाई सर्ट आउट गरेँ र त्यहीँ अनुगमन गर्ने प्रक्रिया मैले चाहिँ आफैले लगभग मलाई लाग्छ 6 चोटि 7 चोटि होला मैले हरेक टाइममा। र जस्तो पिरारी चोकदेखि भानु चोकसम्मको अहिले एरिया थियो जो पुरै डिस्टर्ब थियो, 2 वर्षदेखि त्यो चालु अवस्थामै थिएन, बाइकसम्म जाने अवस्था थिएन, बजारसम्म तपाईँको पसलहरू पनि डिस्टर्ब भइसकेको अवस्था थियो। त्यो अवस्था अहिले हामी चाहिँ तुरन्त, म चाहिँ 3 महिना भएको पुगेको छैन अहिले, तर मैले चाहिँ इमिडिएट आएको 10 दिनभित्र मैले त्यो बाटो चाहिँ सञ्चालन गर्न लगाएँ मेरा भाइहरूलाई।
ठिकै छ। अब अरूको पनि सुनौ न, अरू स्थानीयले पनि के भन्छन् कुन विषयमा त्यो सुनौ है।
होइन, ठिकै छ, ठिक छ, ठिक छ, ओके।
जनकपुरभन्दा 10 वर्ष पहिलाको जनकपुर राम्रो थियो भन्ने सबैलाई लाग्छ, किनभने यहाँ विकासको गति एकदमै कम हुनु के मैले त भन्छु त्यो अझै खस्केर गएको थियो। त्यसमा सबैले आशा पालेर चाहिँ हाम्रो मेयर साहबले केही गर्नुहुन्छ भनेर अहिलेसम्म, तर मेयर साहबले खालि माला यो उद्घाटन के के कार्यक्रममा उहाँहरूले व्यस्त हुनुभएको छ, अहिलेसम्म डेभलपमेन्ट सेक्टरमा उहाँ लाग्नु परेको छैन।
अब यो माला नै लगाउनु पर्ने, स्वागतमै जानुपर्ने किन, सत्कार अझै पुगेको छैन?
अनि यो त हेर्नुहोस्, त्यो यो जुन तपाईँको जुन आएको छ क्लिप नि, त्यो क्लिप नै के छ भने मलाई लाग्छ यो बायसनेस भएर आएको छ। किनभने त्यो एक दुईजना त्यो के छ भने त्यो पोस्ट सोसियल मिडियामा पनि पोस्ट गर्ने यस्तो मैले देखेको छु होइन। मलाई लाग्छ मेरो जुन निर्वाचित सांसद हुनुहुन्छ त्यो अहिले जनकपुरमै हुनुहुन्छ, मङ्गलबार, म त आज शनिबार हो, राजेन्द्र महतोजी, र म उहाँलाई छोडेर मेरो यहाँ मिटिङ थियो, म मिटिङमा आएँ र अहिले म यहाँ बसिरहेको छु, उहाँ जनकपुरमा बसिरहनु भएको छ।
राजेन्द्र महत्तो
र जनकपुरमै हुँदाहुँदै पनि म म्युनिसिपालिटीमा दिनरात गरेर मैले उहाँसँग मेरो भेटघाटै कम थियो। र जनताले माला लगाउन त जनताले माला लगाउँछ, मलाई लाग्छ जनताले माला लगाउनु भनेको यो सौभाग्य सबैलाई प्राप्त हुँदैन।
होइन सर, अब स्वागत सत्कार तपाईँको आतिथ्यता बढी भयो, अब कामतिर लाग्नु पर्यो भन्ने मात्रै सुझाव हो नि, यो त गलत होइन नि।
र यो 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 र होइन, यो त यो सुन्नुहोस्, यो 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 राजनीतिक प्रतिशोधका कारणले कसैले यसरी त्यो कुरा भन्छ भने म त्यसलाई नकार्छु।
होइन, यो तपाईँलाई दिने मत दिनेहरूलाई चाहिँ तपाईँले सही भन्ने, तर अब तपाईँले यो फरक विषयमा उनीहरू गुनासो आयो भने चाहिँ यो प्रतिशोध भन्न मिल्छ।
किनभने जनता होइन, निश्चित अनि जनता गुनासा त राम्रो कुरो हो, तर यो बायसनेस भएर राजनीतिक प्रतिशोधको कारणले राजनीतिक व्यक्ति जो व्यक्ति तपाईँको गरिरहेछ, म त सबैलाई हेर्छु नि, एक एक चेहरा हेर्छु त उसको आफ्नो क्रियात्मक कति कति ऊ चाहिँ रचनात्मक काम गरेको छ। 10 वर्ष अगाडि भनेको छ, यहाँ 10 वर्ष अगाडि, 20 वर्ष अगाडि भन्दा 20 वर्षसम्मको स्थिति, 20 वर्ष अगाडिको स्थिति, अहिलेको स्थिति र अहिले 3 महिनाको अगाडिको स्थिति हामी हेरौँ न, 3 महिनामा मान्छेले के गर्न सक्छ? 3 महिनामा हामीले जति गरेका छौँ त्यसलाई त्यो यथार्थ जुन स्थिति हो त्यसलाई हामी महसुस गर्नुपर्छ। हुँदैन र त्यस
अब यो स्मार्ट सिटीको तपाईँको योजना पनि थियो नि होइन, यो कहाँ पुग्दैछ कि यो बिचमै कतै अलमल परिरहेछ?
होइन, स्मार्ट सिटी त अहिले तपाईँले भनौँ, मैले त्यो स्मार्ट सिटीको एउटा कन्सेप्ट कि 5 वर्षमा केही आधार खडा गर्न सकिन्छ कि, र त्यो स्मार्ट सिटीको लागि काम कन्टिन्यू निरन्तर गरियो भने पनि कमसेकम 25-30 वर्ष त्यसको पूर्वाधार खडा गर्न लाग्छ। किन स्मार्ट सिटी भनेको साधारण कुरो होइन। तर स्मार्ट सिटीको लागि कुरै नगरौँ, यो चाहिँ काल्पनिक कुरा हो। अरे कल्पना गरेर त दुनियाँमा मतलब परिवर्तन आएको छ, त्यो कल्पना त गर्नै पर्छ। तर एउटा सुखद कुरा तपाईँले भनौँ कि यहाँ 2014मा जब हिन्दुस्तानको प्रधानमन्त्री मोदी नेपाल आउनुभयो, त्यति बेला एउटा 2014 को नोभेम्बरमा एग्रिमेन्ट गरियो अवधको राजधानी अयोध्या र मिथिलाको राजधानी जनकपुर दुईटालाई जोडेर इन्टरसिटी मतलब त्यो सिस्टर सिटीको रूपमा डेभलप गर्ने हिसाबमा एउटा रामायण सर्किट भन्ने शब्दले एउटा त्यो एग्रिमेन्ट गरिएको छ, दुई देशको स्थानीय तहको बिचमा त्यो एग्रिमेन्ट गरिएको छ। मैले त्यसपछि थाहा पाएको हो र त्यसमा त्यो कन्सेप्ट आएको छ, मलाई आश्चर्य लाग्यो। त के छ भन्दाखेरि म जनकपुरमा आजदेखिको राजनीति गर्ने व्यक्ति होइन, म त पदमा आउने पद पछाडि कुद्ने व्यक्ति पनि होइन, किनभने तर त्यही मैले भनेको कि मैले जुन मेरो मनमा जुन कुरो आयो र मैले जुन कुरा मैले बाचा गरेँ जनताको बिचमा, त्यो कुरो रामायण सर्किटको जुन एग्रिमेन्ट मैले देखेँ, त्यसपछि मलाई चाहिँ खुसी लाग्यो कि मैले सोचेका कुराहरू त्यसमा चाहिँ समावेश गरिएको रहेछ र यसलाई चाहिँ मतलब के छ भने जनकपुरलाई एउटा सांस्कृतिक झलक देखिने गरी यसलाई, र यहाँको मात्रै होइन कि यो यसको सम्बन्ध, किनभने सीता माताको सम्बन्ध त अयोध्यासँग छ, किन रामचन्द्र त्यहाँबाट अयोध्या अवधको राजधानीबाट यहाँ आउनुभयो, यहाँबाट फेरि सीता मातालाई लिएर उहाँ जानुभयो, त आउने बाटो जाने बाटो र त्यसको मतलब के छ भने झलकहरू र त्यो बिचमा भएका त्यो क्रमका घटनाहरू होइन, त्यो सम्पूर्ण घटनाक्रमहरूलाई जोड्दै अहिले त्यो झलक आउने किसिमको रामायणकालीन झलक आउने किसिमको सिटीको निर्माणको हिसाबमा मैले भनेको त्यो त रामायण सर्किटमा रहेको रहेछ, त त्यसलाई चाहिँ मतलब चाहिँ लुकाएर राखिएको थियो, म आएपछि त्यसलाई ओपन गरेँ।
के बन्न सक्दैन र स्मार्ट सिटी? ठिकै छ। अब जाँदा अन्तिममा अब दलहरू चाहिँ आन्दोलनको समयमै आशाका केन्द्र हुन्छन्, बढी आक्रामक पनि हुन्छन्, सपनाको खेती पनि त्यति बेलै बढी गर्छन्, तर जब सत्तामा जान्छन्, शक्तिमा पुग्छन्, अलि सुस्त भइदिन्छन् भन्ने छ।
त्यो
अब अन्तिममा बताइदिनुहोस्, अब तपाईँको गति सुस्त नहोला नि, बढ्छ अब नागरिकले यसरी अपेक्षा गरौँ,
होइन, म त अब त्यस्तो देश हाँक्ने ठाउँमा होइन, म चाहिँ एउटा भनौँ न जनकपुर स्थानीय ठाउँ स्तरमा मैले काम गर्ने जिम्मेवारी जनताले मलाई सुम्पेको छ होइन, र मैले काम गर्ने भनेको जनताको लागि हो, त्यो जनकपुरको लागि हो। र यहाँलाई भनौँ मैले पहिलो बैठकबाटै 9 गते हामीले पदभार ग्रहण गऱ्यौँ, त्यही दिन पहिलो बोर्डको बैठकबाट जनकपुर उपमहानगरपालिकाको नाम संशोधन गरेर त्यसलाई एउटा त्यसको सोच अनुसार किनभने भोलि हामीले जनकपुरलाई कसरी विकास गर्दै जाने भनेर त्यसको जुन मूल आधार हो धार्मिक संस्कृतिसँग जोड्ने, जनकपुर धाम उपमहानगरपालिका भनेर हामीले चाहिँ निर्णय गरिसकेका छौँ र त्यो प्रक्रियामा आइसकेको छ। अब चाहिँ हामीले जनकपुर उपमहानगरपालिका होइन जनकपुर धाम संशोधन गरेर त्यसलाई संशोधन मात्रै थपेको हो, धाम हामीले थपेको हो, त्यसमा कानुनी रूपमा धाम छैन।
यसको नयाँ नामाकरण हुन्छ।
तर अब चाहिँ मतलब हामीले निर्णय गरिसकेका छौँ। हामीले
हस्, तपाईँको यी सबै नयाँ कुरामा योगदानहरू रहँदै गरून्। कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् धन्यवाद। यहाँहरूले न्यूज 24 मार्फत मलाई चाहिँ स्थानीय सरोकारका कुराहरूमा जुन अवसर दिनुभयो, यसले निश्चय पनि ममा भएका केही गर्नुपर्ने सुधारहरूलाई यहाँहरूको यो माध्यमबाट हामीले पाउनेछौँ र यहाँको न्यूज 24 चाहिँ जनकपुरको लागि केही गरिराखोस् आफ्नो मिडिया मार्फत, यही मेरो आग्रह।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।